नमस्कार। लाहुरमा साहित्यको श्रृङ्खला 4 मा आज हामी ड्रिम्स अनलाइन टेलिभिजन पोर्चुगलबाट फेसबुकमा जोडिएका छौँ प्रत्यक्ष प्रसारण सहित। हामीले पछिल्लो तीनटा श्रृङ्खला पोर्चुगलमा रहेका साहित्यमा हात चलाउने, कलम चलाउने केही स्रष्टाहरूसँग भलाकुसारी गरेका थियौँ। पछिल्लो तीनटा श्रृङ्खला साह्रै नै राम्रो रहेको प्रतिक्रिया हामीले पाइसकेपछि आजको चौथो श्रृङ्खला लाहुरमा साहित्यको श्रृङ्खलामा हामीले एकजना प्रवासमा बसेर कलम चलाउने एकजना महिला स्रष्टालाई निम्ताएका छौँ। पोर्चुगलमा रहेर निरन्तर कलम चलाउनुहुने एकजना महिला स्रष्टा जो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग लामो समयदेखि आबद्ध हुनुहुन्छ। पछिल्लो समयमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सचिव भएर काम गर्नुभएकै एकजना महिला साहित्य प्रेमी अहिले पछिल्लो समय पोर्चुगलको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोर्चुगल शाखाको उपाध्यक्ष हुनुहुन्छ। आज हामी सबि श्रेष्ठसँग साहित्य र यससँग सम्बन्धित रहेर केही भलाकुसारी गर्नेछौँ र उहाँका सिर्जनाहरू सुन्नेछौँ। सबिजी, स्वागत छ तपाईँलाई लाहुरमा साहित्यको श्रृङ्खला 4।
नमस्कार, सर्वप्रथम हजुरलाई र हार्दिक धन्यवाद मलाई यहाँ निम्ताउनु भएकोमा।
सर्वप्रथम त तपाईँलाई बधाई अनि शुभकामना दिन चाहन्छौँ हामी लाहुरमा साहित्यको टिमको तर्फबाट। तपाईँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोर्चुगलको उपाध्यक्ष हुनुभएको छ, तपाईँको सफल कार्यकालको शुभकामना दिन्छौँ।
हार्दिक धन्यवाद हजुरलाई।
पछिल्लो समय विश्व नै कोरोनाको कारणले आक्रान्त भएको अवस्था छ, यसबाट हामी कोही पनि अछुतो रहेका छैनौँ। तपाईँको दिनचर्या कसरी बितेको छ? घरमै थुनिनु भएको अवस्था छ, कसरी बितेको छ?
अब नर्मली अरू मान्छे जस्तै म पनि घरमै बसेँ होइन, अब बाहिर कम जाने, यसो सामानहरू किन्न मात्रै जाने त्यस्तै भयो। अनि घरमा हुँदा चाहिँ प्रायः जस्तो अब किताबहरू पढ्ने, मुभीहरू हेर्ने, अनि कहिलेकाहीँ अब लेख्ने, त्यही भइरहेछ। अनि अलिअलि हल्का बाहिर यो हाम्रो मुक्तक समाजहरू छ अरू अरू, अनि जस्तो कविताहरू त्यसोहरूमा पनि हल्का लाइभहरू बोलाइराख्नुहुन्छ, आइरहेको छु, त्यस्तै भइरहेछ।
तपाईँ विशेष गरी कस्तो खालको साहित्य विधामा कलम चलाउन मन पराउनुहुन्छ?
नर्मली म सबैमा रुचाउँछु, तर कस्तो भयो भने मेन चाहिँ पहिला अलि अगाडि चाहिँ धेरै नै म गजलहरू कविताहरूमै लेख्थेँ। अनि तर पछि गएर जब मैले रेडियो नेपालमा बिम्ब प्रतिबिम्ब भन्ने प्रोग्राम सुन्न थालेँ, रमेश पौडेल दाइले चलाउनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ मलाई उहाँले त्यो मुक्तक प्रोग्राम थियो, अनि त्यसमा चाहिँ मलाई एकदमै मन पऱ्यो क्या, एकदमै छोटो, अनि छोटो 4 लाइनमा पनि तपाईँले कुनै कुनै 4 पेजमा लेख्न खोज्नु भएको कुरा चाहिँ 4 लाइनमा आइदिने, अनि मान्छेलाई पढ्न पनि एकदमै इजी, टाइम भएको बेलामा मान्छेलाई यसो सरर हेर्ने बित्तिकै आँखामा परिहाल्ने भएर अहिले चाहिँ मैले एकदमै म्याक्सिमम् मुक्तक लेखिरहेको छु।
हजुर हजुर। ड्रिम्स अनलाइन टेलिभिजन पोर्चुगलबाट प्रत्यक्ष प्रसारण हेर्नुभएका तपाईँ तमाम साहित्य प्रेमी साथीहरूलाई आज हामीले यस कार्यक्रममा निम्ताएका एकजना स्रष्टा जो पोर्चुगल बसेर कलम चलाउनुहुन्छ, उहाँले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले निकालेको एउटा संयुक्त कृति अन्तर्दृष्टि, त्यस्तै गरी पोर्चुगलबाटै निकालिएको अर्को एउटा कृति लाभान्दरको पराग, मुक्त आकाश, त्यस्तै गरी नारी हस्ताक्षर जस्ता कृतिहरूमा संयुक्त रूपमा लेखहरू प्रकाशन गर्नुभएको छ। त्यस्तै गरी नेपालको सिन्धुपाल्चोकमा जन्मिएर पछिल्लो समय काठमाडौँ बसोबास गरेर अहिले पोर्चुगलको लिस्बन सहरमा बसोबास गर्नुहुने सबु श्रेष्ठसँग आज हामी साहित्यिक भलाकुसारी गर्छौँ। हामी यो कार्यक्रमलाई म धेरै भूमिका नबाँधिकन अबको समय सबु श्रेष्ठलाई दिन्छु, उहाँले आफ्ना रचनाहरू सिर्जनाहरू हामीलाई सुनाउनुहुन्छ। सबुजी, तपाईँलाई म सुरुमै मुक्तकबाट कार्यक्रम सुरु गर्न अनुरोध गरेँ।
हुन्छ, धन्यवाद। म चाहिँ अहिले 3टा मुक्तकहरू सुनाउँछु। मेरो पहिलो मुक्तक छ, म माना थिएँ तिम्रो मुरीमा, म माना थिएँ तिम्रो मुरीमा, म कण थिएँ तिम्रो हुरीमा, म माना थिएँ तिम्रो मुरीमा, म कण थिएँ तिम्रो हुरीमा, आई रोपिदियो बिच मुटुमै, म टिक्न सकिनँ तिम्रो छुरीमा, आई रोपिदियो बिच मुटुमै, म टिक्न सकिनँ तिम्रो छुरीमा। अर्को छ, मन्द हावाको लहरमा कण भएर आयो, मन्द हावाको लहरमा कण भएर आयो, यो जीवनको अमूल्य धन भएर आयो, मन्द हावाको लहरमा कन भएर आयो, यो जीवनको अमूल्य धन भएर आयो। आयो तिमी जसरी पनि, आयो तिमी जहाँ जसरी पनि, सधैँ चोखो माया गर्ने मन भएर आयो, सधैँ चोखो माया गर्ने मन भएर आयो। अर्को छ, न भन्न सक्छु न गन्न सक्छु, न भन्न सक्छु न गन्न सक्छु, न माया रोप्न मन खन्न सक्छु। न भन्न सक्छु न गन्न सक्छु, न माया रोप्न मन खन्न सक्छु, व्यर्थै भेटेछु दोबाटोमा उनलाई, व्यर्थै भेटेछु दोबाटोमा उनलाई, नभुलेर अब म म बन्न सक्छु, नभुलेर अब म म बन्न सक्छु। धन्यवाद।
नभुलेर म म बन्न सक्छु। आहा, म त विशेष गरी चितवनमा जन्मिएको, मैले बारम्बार यही कुरा जिकिर गरिरहेको हुन्छु। चितवन वास्तवमै एउटा साहित्यिक उर्वर भूमि हो। त्यहाँ गजल र मुक्तकहरू नभएका कार्यक्रम नभएका दिन हुँदैनन्। 60को दशकमा नेपालमा भर्खरै रेडियो एफएमहरू फस्टाएको बेला म साइकल चलाएर नारायणघाटको बजारसम्म मुक्तक र गजल सुन्न भनेर पुग्थेँ। म एकदम पारखी, म आफूलाई लेख्न चाहिँ नआउने, तर सुन्न भनेपछि म साह्रै मन पराउने मान्छे। हामीले तपाईँबाट जानकारी पायौँ, तपाईँले केही संयुक्त पुस्तक प्रकाशनको क्रममा आफ्ना लेखहरू रचनाहरू चाहिँ प्रकाशन गर्नुभएको भन्ने बारेमा। तपाईँको निकट भविष्यमा त्यस्तो खालको कुनै एउटा प्लान छ कि तपाईँको एकल प्रकाशन ल्याउने खालको प्लान छ या के तयारी गर्नुभएको छ, यदि भन्न मिल्छ भने?
हजुर, यसमा चाहिँ के छ भने मैले धेरै अगाडिदेखि नै सोचेको त हो। अब धेरै दाईहरू मेरो मभन्दा सिनियर अग्रज दाईहरू हुनुहुन्छ, अनि उहाँहरूले पनि होइन अब त निकाल्नुपर्छ निकाल्नुपर्छ भनेर भनिराख्नु भएको छ। तर मलाई चाहिँ खै किन हो, अब त्यो कस्तो भयो भने राइट टाइममा राइट कुरा हुन्छ भनेर म चाहिँ अलि सकेसम्म बरु ढिला होस् तर अलि अलि हुन्छ नि राम्रो उत्कृष्ट खालको चाहिँ होस् भन्ने हिसाबले चाहिँ अलिकति टाइम लिइराखेको हो।
हजुर
तर सायद छिटै नै अब 1-1.5 वर्षभित्रमा आउँछ होला।
हजुर, मलाई पनि मेरो आफ्नो व्यक्तिगत अनुभव पनि के लाग्छ भने जबसम्म स्रष्टा जसले रचना गरेको हो उसलाई चाहिँ यो प्रकाशन गर्न योग्य छ जस्तो लाग्दैन तबसम्म चाहिँ प्रकाशन नगर्नु नै, बरु केही समय तपाईँले भने जस्तै केही समय कुरेर त्यसलाई एउटा उत्कृष्ट समयमा प्रकाशन गर्दाखेरि त्यसको साँच्चीकै महत्त्व, किनकि स्रष्टाले लेखेको एउटा चिज बहुत मेहनत गरेर लेखेको हुन्छ र त्यसलाई समाजमा पुर्याउँदा प्रकाशन गरिरहँदाखेरि त्यसको एउटा राम्रो खालको इमेज बनोस् भन्ने चाहना राख्नु हामी सबैको स्वाभाविक कुरा जस्तै हो।
हजुर, कलेक्सन। हजुर।
पक्कै पनि तपाईँको प्रकाशन, तपाईँको रचना प्रकाशित भएर हामीले सुन्न पाऊँ, देख्न पाऊँ, हामीले पढ्न पाऊँ, हामी आशा गर्छौँ र तपाईँलाई शुभकामना पनि दिन्छौँ। अब दोस्रो चरणमा हामी तपाईँबाटै सुन्छौँ आज धेरै। म कम बोल्ने प्रयास गर्छु, उसित म धेरै बोल्छु, म कम बोल्ने प्रयास गर्छु र तपाईँलाई धेरै बोल्ने मौका म दिने प्रयास गर्छु यदि मैले सम्भव भएसम्म। हुन्छ, तपाईँ गजलमा पनि दखल राख्नुहुन्छ भनेर सुनेको, तपाईँको गजल सुन्न हामी आतुर छौँ, प्लिज।
हुन्छ, म खासै अब त्यस्तो राम्रो गजल त अब थाहा छैन है, लेख्छु कि लेख्दिनँ, तैपनि म दुईटा गजल राख्छु यहाँ समक्ष अहिले। पहिलो छ, सुरु हुन्छ मेरो दुनियाँ यो रातसँगै, सुरु हुन्छ मेरो दुनियाँ यो रातसँगै, नजिकिन्छ मान्छेहरू मिठा बातसँगै। सुरु हुन्छ मेरो दुनियाँ यो रातसँगै, नजिकिन्छन् मान्छेहरू मिठा बातसँगै। यो चाहिँ अलिकति कस्तो भने मैले सुरुमा अलिकति नेपाल हुँदाखेरि नै लेखेको हो यो। अनि यो चाहिँ अब कति पहिला चाहिँ मेरो एउटा साथीको चाहिँ ब्युटी पार्लर थियो, त्यहाँ चाहिँ हल्का ठमेलमा काम गर्ने महिलाहरू आउनुहुन्थ्यो।
हजुर
अनि उहाँहरूको चाहिँ बाध्यता भनौँ, प्रस्टिट्युटमा लाग्नुपर्ने बाध्यता, त्यस्तो मैले उहाँहरूको महसुस गरेर चाहिँ मैले यो लेखेको।
हजुर हजुर,
बेमतलबी बनेर लुच्न थाल्छन् शरीर, होस हवास गुमाई बोतलको मातसँगै। बेमतलबी बनेर लुच्न थाल्छन् शरीर, होस हवास गुमाई बोतलको मातसँगै। निर्जीव फुलसरी च्यातेर फ्याँकिदिन्छन्, निर्जीव फुलसरी च्यातेर फ्याँकिदिन्छन्, काम सारा सकेपछि फोहोरको खातसँगै, काम सारा सकेपछि फोहोरको खातसँगै। तिर्खा मेटी बाटो लाग्छन् पँधेरीको पानी झैँ, तिर्खा मेटी बाटो लाग्छन् पँधेरीको पानी झैँ, रित्तिन्छु म चाहिँ शून्यै हातसँगै, रित्तिन्छु म चाहिँ शून्यै हातसँगै। थरी थरी कुरा सुनि सयौँ उपनाम बोकी, थरी थरी कुरा सुनि सयौँ उपनाम बोकी, व्यवस्थामा जिउँछु म समाजको घातसँगै, व्यवस्थामा जिउँछु म समाजको घातसँगै।
भयो। अर्को छ, फैलिन्छन् मस्तिष्कभरि बेचैनी जालहरू, फैलिन्छन् मस्तिष्कभरि बेचैन जालहरू, उर्लिन्छन् किन यसरी सम्झनाका छालहरू, उडिदिन्छन् मन यसै पवनका तरेलीमा, उडिदिन्छन् मन यसै पवनका तरेलीमा, थाहा पत्तो हुन्न मलाई आफ्नै हालहरू, थाहा पत्तो हुन्न मलाई आफ्नै हालहरू। के हुन्छ के दिलमा नजर तिम्रो परेपछि, के हुन्छ के दिलमा नजर तिम्रो परेपछि, सलबलाउँछन् किन किन मनभित्रका तालहरू, सलबलाउँछन् किन किन मनभित्रका तालहरू। के जादु गर्यौ टुना मुना पो लगायो कि, के जादु गर्यौ टुना मुना पो लगायो कि, हिँड्दा हिँड्दै दोबाटोमा लर्खराउँछन् चालहरू, हिँड्दा हिँड्दै दोबाटोमा लर्खराउँछन् चालहरू। भो अब सक्दिन म, भो अब सक्दिन मनको बाँध फुटिसक्यो, भो अब सक्दिन मनको बाँध फुटिसक्यो, आई अँगाल हामी बिचको भत्काई पर्खालहरू, आई अँगाल हामी बिचको भत्काई पर्खालहरू। धन्यवाद।
आहा, साह्रै सुन्दर, साह्रै सुन्दर।
यो धेरै अगाडि लेखेको हो।
म हजुर
मेरो यो उसमा एउटा ऊ पनि छ, ब्लग पनि, ब्लग टाइपको यो वर्ड प्रेसमा, त्यसमा राखेको छु मैले, त्यसबाट लेखेको अहिले भर्खरै।
हजुर हजुर हजुर, साह्रै सुन्दर। सम्भवतः हामी आशा गर्छौँ तपाईँका यी कृतिहरू, यी रचनाहरू एउटा सङ्ग्रहित भएर एउटा प्रकाशनको रूपमा आओस् भनेर हामी शुभकामना पनि दिन्छौँ तपाईँहरूलाई निकट भविष्यमा।
धन्यवाद, हजुरको आशीर्वाद शुभकामना सधैँ पाइरहँ।
साह्रै सुन्दर, साह्रै सुन्दर। तपाईँ नेपाल रहँदा यस्ता साहित्यिक प्रोग्राममा तपाईँले अघि नै सुरुमा भन्नुभयो रेडियो नेपालका बिम्ब प्रतिबिम्ब सुन्थेँ भनेर, ती बाहेक प्रत्यक्ष साहित्यिक प्रोग्रामहरूमा कतिको सरिक हुनुहुन्थ्यो, कतिको रुचि राख्नुहुन्थ्यो?
हजुर। म चाहिँ खासमा एउटा शिल्पी साहित्य प्रतिष्ठान भन्ने थियो, त्यो त्यति बेला चाहिँ म कलेज पढ्दाखेरि विष्णु प्रभा सापकोटा, अहिले पहिला उहाँ एफएमएन प्रोग्राम चलाउनुहुन्थ्यो, त्यसपछि किसान शीतल दिवस भन्ने दाई हुनुहुन्थ्यो,
अस्ट्रेलिया हुनुहुन्छ विष्णु प्रसाद सापकोटा?
होइन अहिले नेपालमै हुनुहुन्छ उहाँ।
ओके, त्यसो भए मैले कुरा गरेको छु, सायद अर्कै हुनुहुन्छ। हजुर
हजुर। त्यसपछि आएर अर्को सुजन बैरागी भन्ने भाइहरू हुनुहुन्छ, अनि रमेश पौडेल दाई भयो, नवराज लम्साल दाईहरू भयो, उहाँहरूले चाहिँ मधुबन भन्ने प्रोग्राम पनि चलाउनुहुन्थ्यो, त्यसमा क्लब थियो, त्यसमा पनि जान्थेँ।
हजुर
अनि त्यसपछि आरआर कलेजमा एउटा, हुन त म खासमा चाहिँ साहित्यको विद्यार्थी त होइन, तैपनि मलाई अब बच्चैदेखि म कति 1-2 क्लास हुँदा मैले याद भएदेखि नै मैले स्कुलमा निस्किने सानसानो यो मुना जस्तो टाइपको पत्रिका हुन्थ्यो स्कुलको, मेरो स्कुलको नाम चाहिँ आनन्द माध्यमिक विद्यालय हो।
हजुर हजुर,
अनि त्यो स्कुलबाट चाहिँ एउटा आनन्द बाटिका भन्ने पत्रिका निस्किन्थ्यो, त्यसमा चाहिँ मैले सानैदेखि लेख्थेँ। अनि पछि अलिक ठुलो भएपछि 7-8 पढ्ने भएपछि मैले मुना पत्रिका भयो, त्यसपछि त्यो कान्तिपुरको बिचमा आउने बच्चाहरूको लागि फोकस गरेर राखेको कोपिला, हजुर अनि यो कोपिलाहरूमा चाहिँ एकदमै धेरै म पठाउने गर्थेँ।
शनिबारतिर आउँथ्यो हो।
अनि त्यसपछि छापेर आउँदा एकदमै खुसी लागेर अझै हुन्छ नि हौसला प्राप्त हुन्थ्यो, अनि झनै लेख्न इन्करेज हुन्थ्यो त्यस्तो कुराहरूले मलाई।
हजुर
अनि सानैदेखि लेख्थेँ, त्यही हो, त्यसरी नै त्यही माहौलमा हुर्किँदै गएँ। पछि अब झन् अग्रज दाइहरूसँग सङ्गत गर्ने मौका मिल्यो। त्यसपछि म कति 2011मा युके गएँ। अनि युकेमा पनि त्यस्तै माहौल भयो फेरि मेरो त्यहाँ गएर, जस्तो डाक्टर रूपक श्रेष्ठ अनि किरण टी लिम्बू दाईहरू भयो, अनि थुप्रै राज श्रेष्ठ दाईहरू, उहाँहरूसँग भेट भयो। फेरि उहाँ पनि त्यस्तै माहौल भयो, अनि त्यहाँ पनि रमाइलो हुन्थ्यो।
हजुर, पक्कै पनि मसँग पनि तपाईँले भनिरहँदा मलाई पनि मेरो विगत स्मरण गर्न मन लाग्यो। हामी पनि चितवनमा कलेज पढ्ने बेलामा मुक्तकहरू, हाइकुहरू अनि गजलहरू लेख्ने प्रयास गर्थ्यौँ र चितवनकै स्थानीय पत्रिकामा छापिँदा यति खुसी हुन्थ्यो।
हजुर।
तपाईँले भने जस्तै फुरुङ्ग भएर मैले त ती अर्धकट्टीहरू काटेर अझै पनि राखेको छु सुरक्षित।
मैले पनि त्यो पत्रिकामा निस्केको सबै चाहिँ सानो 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 पिसहरू कति म 2 क्लास पढ्दादेखिको काटेर चाहिँ घरमा राखेको छु नेपाल।
हो हो हो, बिल्कुलै ती पलहरू वास्तवमै सुन्दर थिए।
हजुर।
एकदम
त्यो दिनहरू चाहिँ अब आउँदैन कहिले पनि, त्यतिखेरको युगै अर्को थियो।
अब सम्भव छैन, अब
हजुर।
जमाना डिजिटल भइसक्यो। अब ती दिनहरू तपाईँको सम्झनामा रहन्छ, मेरो विगत मेरो सम्झनामा रहन्छ, त्यति हो। हुन्छ, हामी अझै अगाडि बढ्छौँ।
हजुर। हजुर।
ड्रिम्स अनलाइन टेलिभिजन पोर्चुगलबाट यतिखेर तपाईँ मनोज भट्टराईलाई सुन्दै हुनुहुन्छ र हामीले सधैँजसो यो कार्यक्रमलाई लाइभ गरिरहँदाखेरि तपाईँलाई जानकारी गराइरहेको छु मैले। हामी लाहुरमा, लाहुर शब्द मैले प्रयोग गरिरहँदाखेरि प्रवासमा बसेर नेपाली साहित्य, भाषा र संस्कृतिलाई सम्झिने प्रयास। हामीले यति फेसबुकमा लाइभ गर्दैमा यसको संस्कृति संरक्षण हुने भन्ने कुरा त होइन, सम्झिने एउटा सानो प्रयास हामीले सकेको हाम्रो तर्फबाट हाम्रो हैसियत र हाम्रो पहुँचले भ्याएसम्म विदेशमा रहेर पनि आफ्नो संस्कृति, आफ्नो भाषा र साहित्यलाई सम्झिने एउटा सानो प्रयास हामीले लाहुरमा साहित्य एउटा अभियान चलाएका छौँ। त्यो अभियान अन्तर्गत हामी आज श्रृङ्खला 4मा छौँ। पछिल्लो 3टा श्रृङ्खला पोर्चुगलमै रहेका केही स्रष्टाहरूसँग साह्रै सुन्दर बित्यो र आज चौथो श्रृङ्खलामा पनि पोर्चुगलमै रहेर कलम चलाइरहनुभएका एकजना सबि श्रेष्ठसँग हामी गफ गाफ गर्दैछौँ। यो नितान्त साहित्यिक प्रोग्राम हो, एकदम नितान्त साहित्यिक कार्यक्रम हो। साहित्य प्रेमी मनहरूको लागि विशेष गरी जो नेपालदेखि टाढा हुनुहुन्छ, आफ्नो देशदेखि पर प्रवासमा रहेर हामीलाई सुनिरहनु भएको छ, तपाईँहरू सम्पूर्णको लागि भनेर तयार गरिएको छ। म सुरुमै भनिरहेको छु, पटक पटक म अलिक धेरै बोल्छु, म सबिजीमै फर्किन्छु। सबिजी, तपाईँको अर्को एउटा रचना हामी सुन्न आतुर छौँ, म लगायत हामी सम्पूर्ण अनलाइन हेरिरहने साथीहरू।
हजुर, धन्यवाद। अहिले चाहिँ म एउटा कविता लेख्छु। मलाई यो गद्य शैलीको कविता पनि एकदमै मनपर्छ। मैले यो अलिक अगाडि लन्डन हुँदाखेरि निकालेको हो। लन्डनमा चाहिँ एउटा सत्य तथ्य भन्ने पत्रिका छ, त्यो पत्रिकामा प्रकाशित भएको एउटा कविता छ, म त्यो सुनाउँछु हजुरलाई है त।
पक्कै पनि।
झिसमिसे बिहान आँखाहरू डुल्छ। यो चाहिँ मेरो त्यति बेला चाहिँ I think Neha Pun something rape case भएको थियो पोखरातिर, त्यति बेला लेखेको हो। मैले त्यतिखेर एकदम धेरै रेपको केसहरू आउने भएर त्यसैमा रिलेटेड भएर लेखेको कविता हो यो।
हजुर।
झिसमिसे बिहान आँखाहरू डुल्छ शुभ दिनको आशमा डिजिटल अखबारको भित्ताहरूमा। झिसमिसे बिहान आँखाहरू डुल्छ शुभ दिनको आशमा डिजिटल अखबारको भित्ताहरूमा। आतुर हुन्छ मन, लालायित हुन्छ नयन, मेरो बेर्नाहरूको सन्चो बिसन्चोको हालखबर जान्न, उन्नति र प्रगतिका कथाहरू पढ्न, तर फुस्स हुन्छ शुभ सन्देशको नाममा हर अखबारहरू, समाचारको नाममा विज्ञापनको धन्दा गर्ने हर न्युज च्यानलहरू। मैले कुशल मङ्गल मालीलाई जिम्मा लगाएर आएको मेरो मलिलो माटोमा हुर्कतै गरेको बेर्नाहरू, कति भर्खर फुल बन्न तम्सेका कलिला मुनाहरू हो, तिनैको रगत र आँसुले पो लतपतिएको हुन्छ अचेल हरेक बिहानका हरेक पानाहरू। हो, तिनैको रगत र आँसुले पो लतपतिएको हुन्छ अचेल हरेक बिहानका हरेक पानाहरू। सहौँ कसरी, सम्हालौँ कसरी, आफ्नै मालीले कीटनाशकको नाममा विष छरेको सबै बेर्नाहरू नष्ट पारेपछि, आफ्नै मालीले कीटनाशकको नाममा विष छरेर सबै बेर्नाहरू नष्ट पारेपछि म त मल किन्न हिँडेको थिएँ, म त मल किन्न हिँडेको थिएँ, केही वर्षमा हराभरा पारौँला भनी, बिरुवा चिल्ला भए अन्त पनि सारौँला भनी। म त मल किन्न हिँडेको थिएँ, केही वर्षमा हराभरा पारौँला भनी, बिरुवा चिल्ला भए अन्त पनि सारौँला भनी। तर फगत एउटा स्वप्न भयो, तर फगत एउटा स्वप्न भयो, कहानी हराएको कथा भयो। त्यसैले आज सधैँ धुरीमा बसेर अशुभ समाचार ल्याउने काला कागहरू अनि अखबारका काला अक्षरहरू सराबर हुन् मेरा लागि, बराबर हुन् मेरा लागि, सराबर हुन् मेरा लागि, बराबर हुन् मेरा लागि। धन्यवाद।
आहा, यो एकदम तपाईँले सुरुमै भन्नुभयो, कुनै एउटा घटना घट्यो र केही घटनाहरू घटिरहँदाखेरि ती घटनाहरूले हाम्रो मन छुन्छ र ती मन छोएका चिजहरू हामी भावनाबाट प्रस्फुटन गर्छौँ। मैले तपाईँले ठ्याक्कै अनुभव गर्नुभएको उस्तै कुरा अनुभव गर्न नसकुला, तर केही महसुस पक्कै पनि गर्न सक्छु। धेरै सुन्दर कविता सिर्जनाहरू सुनिरहनु भएको छ। धेरै तपाईँसँग मेरो पहिलो यसरी डिजिटल भर्चुअल भेटघाट साह्रै सुन्दर लाग्यो। हामी यसलाई धेरै लामो बनाउँदैनौँ, हामी बिस्तारै अब कार्यक्रमलाई टुङ्ग्याउँछौँ। तर टुङ्ग्याउनु अघि म तपाईँको अन्तिम सिर्जना सुनाउन अनुरोध गर्छु, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउँछौँ। सबैजी।
हजुर हुन्छ। अब म अन्तिममा चाहिँ दुईटा जति मुक्तक राख्छु है।
हस्।
हजुर, पहिलो मुक्तक छ, कहिले धेरै कहिले थोरै जिन्दगीको घटाउ जोडमा, तर कहिले धेरै कहिले थोरै जिन्दगीको घटाउ जोडमा, तर बिर्सन्छ मान्छे उकालो छ अर्को मोडमा। कहिले धेरै कहिले थोरै जिन्दगीको घटाउ जोडमा, तर बिर्सन्छ फेरि मान्छे उकालो छ अर्को मोडमा। टेक्ने जमिन आकाश हुन्छ जितको नसा चढेपछि, टेक्ने जमिन आकाश हुन्छ जितको नसा चढेपछि, आफ्नै छाया भुल्छ मान्छे सधैँ संसार जित्ने होडमा, आफ्नै छाया भुल्छ मान्छे सधैँ संसार जित्ने होडमा। अर्को छ, यो चाहिँ अलिकति व्यङ्ग्यात्मक छ है लास्टमा चाहिँ।
हजुर,
आफू मात्र जान्ने सुन्ने के पारा भन्छु म, आफू मात्रै जान्ने सुन्ने के पारा भन्छु म, एकैछिन चम्किनेलाई झर्ने तारा भन्छु म। आफू मात्रै जान्ने सुन्ने के पारा भन्छु म, एकैछिन चम्किनेलाई झर्ने तारा भन्छु म। खै के को देशमा के तन्नेरी भने जस्तै, खै के को देशमा के तन्नेरी भने जस्तो, इमान इज्जत नहुनेलाई हुतियारा भन्छु म, इमान इज्जत नहुनेलाई हुतियारा भन्छु म। अर्को एउटा छोटो सुनाउँछु, एउटा अन्तिमवाला। फिक्का होस् निलो सागर त्यस्तो कुनै निलिमा नहोस्, फिका होस् निलो सागर जहाँ कुनै निलिमा नहोस्, ऊच नीच जात धर्म त्यस्तो कुनै गरिमा नहोस्। फिका होस् निलो सागर जहाँ कुनै निलिमा नहोस्, ऊच नीच जात धर्म त्यस्तो कुनै गरिमा नहोस्। होस् त केवल मुटु अनि आभास मिठो धड्कनको, होस् त केवल मुटु अनि आभास मिठो धड्कनको, त्यही धड्कनको सङ्गीत माया जसको कुनै सीमा नहोस्, त्यही धड्कनको सङ्गीत माया जसको कुनै सीमा नहोस्। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द जो बिल्कुल साहित्य प्रेमी हुनुहुन्छ, आज हामीसँग लाहुरमा साहित्यको श्रृङ्खला चौथो श्रृङ्खलामा सबि श्रेष्ठ हुनुहुन्थ्यो। यतिन्जेलसम्म हामीसँग रहेर मिठा मिठा रचना, गजल, कविता र मुक्तक सुनाइदिनु भयो। म उहाँप्रति धेरै आभार छु। तपाईँ अन्तिममा केही भन्न चाहनुहुन्छ सबिजी?
सर्वप्रथम मनोजजी, तपाईँलाई धेरै धेरै धन्यवाद मलाई बोलाएर यहाँ मेरो हल्का लेखाइहरू, मेरो भोगाइहरू तपाईँले यहाँ लाइभ राखेर अरू दर्शकहरूमाझ पस्किने प्रयास गर्नुभयो। यसको लागि म तपाईँलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि हामी उत्तिकै आभार प्रकट गर्न चाहन्छौँ हाम्रो निमन्त्रणा स्वीकारेर तपाईँ एकैपटक मैले अनुरोध गरेकै भरमा तपाईँले आफ्नो समय दिनुभएको छ। हाम्रो लागि यो ठुलो गुण हो र हामी आशा गर्छौँ आगामी दिनहरूमा पनि तपाईँसँग यसरी नै यस्तै खालको साहित्यिक जमघट हुने मेसो मिलोस्। तपाईँको साहित्यिक भविष्यको, उज्जवल भविष्यको कामना गर्छौँ। त्यस्तै गरी तपाईँ अहिले भर्खर अनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोर्चुगल सँग पनि आबद्ध हुनुभएको छ। मैले सुरुमै तपाईँलाई बधाई दिइसकेँ। तपाईँको यो कार्यकाल एकदम सृजनात्मक र ऊर्जाशील रहोस् भनेर शुभकामना दिन चाहेँ। यति भन्दै म सबुजीसँग छुट्टिन्छु। आदरणीय दर्शकवृन्द, तपाईँहरू सबै धन्यवाद।
धन्यवाद। अनि साथै तपाईँलाई पनि यो कोरोनाको टाइम छ, अब घरमा रहनु होला सकेसम्म। हुन त लकडाउन खुलिसकेको छ, तैपनि अब सेफ रहने कोसिस गर्नु होला, स्टे सेफ भन्न चाहन्छु। अनि फेरि पनि धन्यवाद। हस्।
हस्, पक्कै पनि सबैलाई सबैजनालाई नमस्कार। अनि कार्यक्रमको अन्त्यमा हामी अर्को श्रृङ्खला लिएर फेरि आउनेछौँ। अर्को श्रृङ्खलामा हामी सम्भवतः पोर्चुगलदेखि बाहिर रहनुभएका केही स्रष्टाहरूलाई समेट्ने प्रयास गर्छौँ। तबसम्मको लागि साहित्यिक अभिवादन। नमस्ते।